10 मास कर्ण भागवतको लीला। नारायण ए राम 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 राजा बाणासुर। सोनितपुरमा राजपाट गर्ने राजा बाणासुर। नारायण ए सोनितपुरमा राजपाट गर्ने बाणासुर राजा। ए राम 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 राजपाट गर्ने बाणासुर राजा। सोनितपुरमा राजा राजपाट गर्ने बाणासुरको त राजा थियो भने हजार हात भएको त्यो हजार हातले हजार थरी बजाएर बाजा। सोनितपुरमा राज्य गर्ने बाणासुर राजा हजार हातले हजार थरी बजाएर बाजा। नारायण के गरे तपस्या? हजार हातले कालिदास साथीले गरे। नारायण मेरो शिरमा छरिदिन पैतालाको धुलो, संसारमा कोही छैन हजुरभन्दा ठुलो। कालकुट विषलाई पनि गर्नुभयो पान, संसारमा सबैभन्दा ठुलै भगवान। नारायण तिम्रै शरण। मारे मारा पाले पाला तिम्रै शरण। नारायण ओ बाणासुरको भक्तिदेखि शिव खुसी भए, सोध्नुभयो बाणासुरको समाधिमा गए, भन तिमीलाई कहिले कसो गरो अपमान, लाउने वस्त्र पाएनौ कि के पाएनौ खान, धन सम्पत्ति कमी हो कि ज्यान लाग्यो रोग, पुरा गर्ने म छर्दैछु किन गर्छौ शोक। नारायण के कति कारणले जप गर्यौ तप गर्यौ कति। नारायण शिर निहुराई पाउ परी जोडी दुवै हात, भन्न लाग्यो बाणासुरले शिवाजीको साथ। ढाँट्ने बानी छैन मेरो, गर्छु साँचो कुरा, हजुरबाट कृपा हुँदा सबै थोक छ पुरा। मै हो ठुलो बुद्धिमानी, मै हो ठुलो वीर, यी सबै कुरामा सम्पन्न छु, मलाई के को पिर। 32 लक्षण 36 गुणकी श्रीमती छन् साथमा, चन्द्र सूर्य बराबरका छोराछोरी काखमा। नारायण सब थोक पुरा छ। धन सम्पत्ति भने जाति सब थोक पुरा। नारायण।
चाहिँदैन। शिव भन्छन् वर नमागी सुखै पाइँदैन। बिना कारण तपस गरी मलाई डाक्यौ किन? प्रसन्न भए मागे अनुसार आए वरदान दिन। तिमीले मलाई गर्न खोज्यौ मेरो अपमान, जस्तो माग्छौ त्यस्तै दिन्छु मैले वरदान। नारायण त्यसै फर्केर दिनेछु वर जान्न घर त्यसै। नारायण बाणासुरले शिवजीको यस्तो कुरा सुनि भन्न लाग्यो बाणासुरले एकछिन मनमा गुनी, पहिले भन्दा झनै राम्रा रहेछन् मेरा दिन, यस्तो शुभ साइत मैले गुमाउन किन? लिन्न बर हुन्न बर लिन्न भन्दा घुर्की लाउन थाले, अब देखिरहेको छु मैले यिनलाई नगर पाले। नारायण ए बस्देऊ ढोकामा सधैँभरि राछे गरी वासुदेव। नारायण लिन्न दिन्न बर भनै भने हारी हाली बाछा, बाणासुरको नगर पाले बसे दिन रात। बाणासुरलाई दम्ब बडो मलाई कसले छुन्छ? अब मैले जहिले जसलाई जे गरे नि हुन्छ, जे कुरा पनि विफल हुन्छ जब हुन्छ अति अपराधी बाणासुरको बिरिएको मवती। मैमा तपाईँ घमण्डले बाणासुर आई सेखी गरी भन्न लाग्यो सदाशिवलाई। नारायण ए जोडी खोजिदेऊ। सङ्ग्राम गर्दा रहर लाग्यो जोडी। नारायण को आएर भिड्न सक्छ यहाँ मेरो साथ, लडाइँ गर्न नपाए हजार हात म यो चिलाई हजार हात।
ए नानी।
त्यसैले मैले ठुलो बुद्धि को आएर भिड्न सक्छ यहाँ मेरो साथ, लडाइँ नगर्न नपाएर चिलाई हजार हात।
हल्ला त्यो।
सबैभन्दा बलियो मै हुँ यो संसारभरको, हजुर बाहेक मलाई जोडी मिल्ने छैन अरूको। त्यसकारणले अब मैले हजुरसँग लड्छु, अनि मात्र योभन्दा पनि अझै माथि चढ्छु। नारायण ए कोसँग लड्ने हो? ए लौन लौन मलाई गाउन कोसँग? नारायण त्यो बाणासुरले शिवजीका यस्ता कुरा सुनि बाबु भन्न लागे बाणासुर, ए बाणासुरको दम बडो मलाई कसले छुन्छ? अब मैले जसले जसलाई झिकेर पनि हुन्। जब भयो बाणासुरको हे राम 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 दैव नारायण, अरुने भरुने लीला गर्ने दैव नारायण। अब लाग्यो बाणासुरलाई 7.5को दशा, पक्कै अब छिन्छ यस्तो घमण्डको नशा।
उखा भन्ने नाम गरेकी बाणासुरकी छोरी चित्रलेखा नाम गरेकी चित्रलेखा। हजुर नमस्कार। जनु मनु मरेनी जगतलाई परेनी दैव के नारायण ए राम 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 नारायण ए भयो स्वयंवर। रामचन्द्र र सीता माईको भयो नारायण। यतापट्टि भन्छौ भने रामचन्द्र र सीता माईको स्वयंवर भएको उता परो छन् अयोध्यामा जाउन पत्र लिएर दूतहरू पढ्ने चाँडै त्यहाँ उनिया नारायण ए पत्र लेख्नु हो। दाहिने हातले काइदा साथले पत्र नारायण जाओ पत्र लिएर दूतहरू भनी आज हेर दूतलाई पत्र लिएर पठाउँदाखेरि त्यसै बेला राजाको दरबारमा उचा ढोका पाले भएको त्यसै बेला हो। त्यसै बेला हेर त्यो दूतलाई भने भित्र जान दिएन। त्यसै बेला अवसरमा त्यो दूतले पनि त्यो पत्र त्यही पालेको हातमा हालिदिए। त्यो पत्र लगेर राजाको हातमा दिँदाखेरि त्यसै बेला राजाले पनि यसो हेरी ल्याउँदाखेरि हे राम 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 नारायण ए हर्का ए हर्का भो।